PSC वर्ल्डमा तपाईलाई स्वागत छ। कृपया सब्स्क्राइब गर्नुहोला र बेल आइकन अवश्य थिच्नुहोला।
हाई फ्रेन्ड्स, सन्चै हुनुहुन्छ तपाईँहरू? सन्चै हुनुहुन्छ? ए, आज तपाईँहरू सोचिराख्नु होला हामी के गर्छौँ, आज किन तपाईँको माझमा आएका छौँ। तर यदि तपाईँले लोकसेवाको तयारी गरिराख्नु भएको छ र कतिपय तपाईँहरू प्रत्येक अन्य कोचिङहरू गर्न जानुहुन्छ, तैपनि तपाईँको उपलब्धि त्यति हुँदैन, हैन? त्यो उपलब्धि चाहिँ तपाईँलाई पाओस् हाम्रो भिडियोको माध्यमले। त्यो भएर हामीले अब लोकसेवा क्लास चाहिँ अनलाइन मार्फत गर्न आँटेका छौँ। र पहिला त म आफ्नो परिचय दिउँ। म रञ्जित यादव र हामी चाहिँ आफ्नो वेबसाइटको माध्यमले र तपाईँलाई युट्युब च्यानलको माध्यमले हामीले टिच गर्नेछौँ र तपाईँको मनमा लागेका प्रश्नहरू पनि हामीसँग सेयर गर्न सक्नुहुनेछ। र हाम्रो यो क्वेसन जुन हामीले तयार पारेका छौँ, यो हाम्रा जस जस व्यक्तिले नाम निकालिसकेका छन् हाम्रो नेपालमा, अहिले नेपालमा जागिर खाइरहेका छन् लोकसेवाबाट, अधिकृत सुब्बा, त्यसपछि हाम्रा अन्य थुप्रै जुन सेक्टर छ त्यसमा नाम निकालिसकेका छन्, उहाँहरूले तयार पारेर हामीलाई क्वेसन दिइराख्नु भएको छ र उहाँहरूको क्वेसनको आधारमा हामी अगाडि बढिरहेका छौँ र तपाईँहरूको माझमा उहाँहरूको क्वेसनलाई एउटा प्रेजेन्ट गरेर तपाईँहरूको माझ राख्ने गर्दछौँ। र तपाईँहरूलाई यो पनि जानकारी गराउँ कि आगामी दिनमा तपाईँले यो पनि सोच्नुहुन्छ कि आइक्यू बिना क्लास गरिकन हुँदैन भन्ने कुरा तपाईँको मनमा पनि खेलिरहेको हुन्छन् या कतै कतैबाट सुनिराख्नु भएको होला। तर हाम्रो लक्ष्य चाहिँ यो रहेको छ भने हामीले आइक्यू पनि तपाईँको माझमा प्रस्तुत गर्नेछौँ। आइक्यूको लागि हामीले अन्य सरहरू हुनुहुन्छ हाम्रो, जसले नाम निकालिसकेका हुनुहुन्छ, उहाँहरूले अहिले काम गरिराख्नु भएको छ, जागिर खाइराख्नु भएको छ, उहाँहरूलाई हामीले बोलाएर इन्टरभ्यूको माध्यमले र साथसाथै उहाँले तपाईँहरूलाई आइक्यू तपाईँको सामु प्रस्तुत गर्नुहुनेछ। र आगामी दिनमा हामी विभिन्न किसिम किसिमका भिडियोहरू लिएर आउनेछौँ। तर तपाईँहरूले कृपया गरेर लाइक, सब्सक्राइब, कमेन्ट चाहिँ गर्न नबिर्सिनुहोला। PSC world जुन छ हाम्रो युट्युब च्यानल, त्यसलाई लाइक सब्सक्राइब गर्न सक्नुहुन्छ। साथै तपाईँको मनमा लागेका जुन पनि जिज्ञासा छ, प्रश्न छ, त्यो हामीसँग सेयर गर्न सक्नुहुनेछ। र साथसाथै तपाईँले हाम्रो तहल्का अनलाइन खबर.com, तहल्का अनलाइन खबर.com पनि गएर तपाईँ लोकसेवाको जुन पेज छ त्यो पेजलाई भिजिट गर्न सक्नुहुनेछ। PSC world भनेर हाम्रो त्यहाँ लेखेको होला। लोकसेवाको भित्री भागमा हामीले एउटा PSC world भनेर लेखेका हुन्छौँ। त्यस पेजलाई पनि तपाईँले भिजिट गर्न सक्नुहुनेछ। त्यहाँ पनि हामी विभिन्न किसिमका तपाईँको माझमा क्वेसनहरू राख्नेछौँ र साथसाथै हामीले युट्युबका भिडियोहरू पनि त्यहीँ अपलोड गरेका हुन्छौँ। तपाईँले अन्त कतै जानु पर्दैन। र हामीले यति आशा राखेका छौँ, यति विश्वास राखेका छौँ कि तपाईँ आगामी दिनमा तपाईँले कुनै पनि झन्झट पर्दैन। तपाईँहरूलाई कतैतिर गएर पैसा तिरेर तपाईँ जुन कोचिङ गर्नुहुन्छ त्यसबाट तपाईँले एकदमै छुटकारा पाउनुहुन्छ। तपाईँको एक पैसा पनि खर्च हुँदैन। के तपाईँको खर्च हुँदैछ? भइरहेको छैन नि त। त्यसो भए तपाईँ मात्र एउटा सब्सक्राइब गरिदिनु होला। PSC world जुन चाहिँ हाम्रो च्यानल छ त्यसलाई कृपया गरेर तपाईँ सब्सक्राइब गरिदिनु होला है त। अब हामी आफ्नो कार्यक्रमतिर लागौँ न त। आजको हाम्रो पहिलो कक्षा छ। अब नोबेल प्राइज चाहिँ कसले इस्टाब्लिस गर्नुभयो भन्ने कुरा हामीले आज बताउनेछौँ। अब अन्य छ, त्यसमा विनर को छ, त्यसको बारेमा अन्य जानकारी कसले प्राप्त गरेका छन्, त्यो कुरा हामीले जानकारी गराउनेछौँ। आज अब हामी आफ्नो कार्यक्रमतिर लाग्छौँ। अहिले हाम्रो नोबेल प्राइज चाहिँ इस्टाब्लिस गर्नुभयो अल्फ्रेड बर्नहार्ड नोबेलले र उहाँ चाहिँ जन्मिनु भएको थियो सन् 21 अक्टोबर 1833मा र उहाँको देहान्त चाहिँ 10 डिसेम्बर 1896मा भएको थियो र उहाँ चाहिँ स्विडेनका नागरिक हुनुहुन्थ्यो। उहाँ 1895मा इस्टाब्लिस गर्नुभयो नोबेल प्राइज र उहाँ 5 सेक्टरमा गर्नुभयो। 5 सेक्टरमा भनेपछि पिस छ, लिटरेचर, मेडिसिन, फिजिक्स, केमिस्ट्री। त्यसपछि पहिलो पुरस्कार यानि कि पहिलो नोबेल प्राइज चाहिँ डिस्ट्रिब्युट गरियो 1901मा, सरी 1901मा। तपाईँको स्क्रिनमा हेराउँदैछ 1901मा। म अलि झुके, स्क्रिनमा मैले ध्यान दिएन, स्क्रिनमा लेखेको छ तपाईँको 1901मा चाहिँ पहिलो नोबेल प्राइज चाहिँ डिस्ट्रिब्युट गरियो। र हाल भन्दाखेरि अहिले हाल फिलहाल यसलाई 6 सेक्टरमा चाहिँ प्रदान गरिएको छ। एउटा अहिले 1969मा भनेपछि 1969मा तपाईँको स्क्रिनमा लेखेको छ, 1969मा इकोनोमिक्समा चाहिँ डिस्ट्रिब्युट गरिएको छ नोबेल प्राइज भनेर। अब यो भनेपछि अब हामी यो पनि जानिराखौँ कि नोबेल प्राइजका विनर को को हुनुहुन्छ 2018मा, 2018मा। त्यसो भए तपाईँ हामीले ट्रिक पनि दिन्छौँ, तपाईँहरूले यदि याद भइरहेको छैन भने हामी ट्रिक पनि कतै कतै याद राख्नलाई हामीले ट्रिक पनि दिन्छौँ कि कसरी याद राख्नुहुन्छ। किनभने अब हामीले विदेशीको नाम पनि याद राख्नु त एकदमै कता कता गाह्रो हुन्छ नि त, होइन? सो हामी त्यो ट्रिक पनि बताउनेछौँ। अहिले हाम्रो नोबेल प्राइजको विनर हुनुहुन्छ 2018मा फिजियोलोजी अर मेडिसिनबाट हुनुहुन्छ जेम्स पी एलिसन, जुन कि युएसए का हुनुहुन्छ, र त्यस्तै टासुकु होन्जो हुनुहुन्छ, जुन कि जापानको हुनुहुन्छ। उहाँ दुवैजना फिजियोलोजी अर मेडिसिनमा नोबेल प्राइज 2018मा पाउनु भएको छ। तपाईँहरूलाई यो याद गर्न पनि गाह्रो हुन्छ होला जस्तो लाग्यो मलाई, होइन? नाम चाहिँ अलिकति गाह्रो जस्तो लागिरहेछ। अब यसलाई पनि याद गर्ने चाहिँ एउटा टेक्निक छ, होइन? अब स्टार्टिङको र हाम्रो स्टार्टिङको दुईटा शब्द यदि याद गर्नुहुन्छ भने तपाईँको लागि सजिलो पनि हुनसक्छ। तर याद गर्नुहोला, कमसेकम एउटा कतैतिरको नाम चाहिँ याद राख्नुहोला, होन्जो या एलिसन भनेर नाम चाहिँ याद राख्नुहोला। जाटा भन्ने कुरा पनि याद राख्दा फिजियोलोजी अर मेडिसिनमा नोबेल प्राइज पाइएको छ भन्ने कुरा बुझिन्छ, जेम्स पी एलिसन र टासुको होन्जो। त्यस्तै अब फिजिक्समा चाहिँ गेरार्ड मोरौ, उहाँ चाहिँ फ्रान्सका हुनुहुन्छ। त्यस्तै अर्थुर अस्किन, उहाँ युएसए को हुनुहुन्छ। त्यस्तै डोना स्ट्रिकल्यान्ड, उहाँ चाहिँ क्यानाडाको हुनुहुन्छ। उहाँहरू चाहिँ फिजिक्समा नोबेल पुरस्कार पाउनुभएको छ, नोबेल प्राइज पाउनुभएको छ। नाम गाह्रो भयो नि, होइन? त्यसो भए यदि गाह्रो भयो भने त अब फेरि म एकचोटि नाम रिपिट गर्छु। तपाईँको स्क्रिनमा पनि हेरिँदैछ, उहाँहरूको फोटो चित्रसहित तपाईँहरूलाई चाहिँ हेराइँदैछ, तपाईँलाई सहयोग पाओस् भन्ने कुरा। तर उहाँ कहाँबाट हुनुहुन्छ भन्ने कुरा तपाईँहरूको स्क्रिनमा चाहिँ हेरिरहेको छैन, तर त्यो चाहिँ हामीले डिफाइन गरिरहेछौँ। गेरार्ड मोरौ फ्रान्सबाट हुनुहुन्छ, त्यस्तै अर्थुर अस्किन युएसएबाट, डोना स्ट्रिकल्यान्ड क्यानाडाबाट हुनुहुन्छ। उहाँ चाहिँ फिजिक्समा नोबेल पुरस्कार पाउनुभएको छ। यसलाई सर्टकटमा यदि याद गर्न चाहनुहुन्छ भने जीएडी याद गर्नुहोस्, ग्याड, जीएडी, ग्याड। यो याद राख्दा तपाईँहरूलाई सजिलो हुन्छ। फिजिक्समा चाहिँ नोबेल प्राइज पाउनुभएका ग्याड हुनुहुन्छ है, सर्टकटमा। भनेपछि तीनजना हुनुहुन्छ, जीले, एले र डीले। स्टार्टिङको अक्षर चाहिँ जीएडी हो। अब त्यस्तै केमिस्ट्रीमा नोबेल पुरस्कार पाउने चाहिँ व्यक्ति हुनुहुन्छ जर्ज स्मिथ युएसएबाट। त्यस्तै युएसएकै हुनुहुन्छ फ्रान्सेस आर्नोल्ड। त्यस्तै ग्रेगरी विन्टर युकेबाट हुनुहुन्छ। उहाँ तिनैजना केमिस्ट्रीमा नोबेल प्राइज पाउनुभएको छ। एकचोटि अझ सुन्नुहोस् यसलाई, तपाईँको स्क्रिनमा पनि हेराउँदैछौँ हामी। युएसएका दुईजना हुनुहुन्छ, जुन कि जर्ज स्मिथ र अर्को चाहिँ फ्रान्सेस आर्नोल्ड, र युकेबाट हुनुहुन्छ ग्रेग विन्टर। यसलाई तपाईँले सर्टकटमा याद गर्न चाहनुहुन्छ भने जीएफजी, अगाडिको फर्स्ट लेटर चाहिँ हामीले राखेका छौँ याद गर्नको लागि, तर हुन सकेसम्म तपाईँले यसलाई नै याद गर्ने कोसिस गर्नुहोला, उहाँहरूको नाम नै याद गर्ने कोसिस गर्नुहोला। यदि याद भइरहेको छैन भने सर्टकट चाहिँ याद गर्नुहोला जीएफजी है। केमिस्ट्रीमा चाहिँ नोबेल प्राइज प्राप्त गर्नुभएका जर्ज स्मिथ, फ्रान्सेस आर्नोल्ड र ग्रेग विन्टर। त्यस्तै अब पिसमा भनेपछि शान्तिमा पुरस्कार पाउनुभएका व्यक्ति हुनुहुन्छ, कङ्गोका हुनुहुन्छ उहाँ डेनिस मुक्वेजे। डेनिस मुक्वेजे उहाँ चाहिँ कङ्गोको हुनुहुन्छ। त्यस्तै अर्को चाहिँ नाडिया मुराद, उहाँ चाहिँ इराकका हुनुहुन्छ र नाडिया मुरादले पहिलो व्यक्ति हुन्, उहाँ चाहिँ इराकी पहिलो व्यक्ति हुन्, उहाँले नोबेल प्राइज पाउनुभएको छ। अहिले चाहिँ नाडिया मुराद चाहिँ अहिले जर्मनीमा बासोबास गरिराख्नु भएको छ। पिसमा चाहिँ उहाँहरू नोबेल पुरस्कार पाउनुभएको छ। यो चाहिँ एकचोटि अझ सुन्नुहोस्, पिसमा नोबेल पुरस्कार पाउने व्यक्ति हुन् डेनिस मुक्वेजे र अर्को चाहिँ नाडिया मुराद। यसले सर्ट फर्ममा याद गर्नु छ भने डेन याद गर्नुहोस्, डिई जुन कि डेनिस मुक्वेजे, अर्को चाहिँ नाडिया मुराद। यनले डेन याद गर्नुहुन्छ भने पिसको लागि क्लियर छ। तैपनि तपाईँहरू सकेसम्म यसलाई याद गर्नुहोला। हामी रिपिट पनि तपाईँको हामीले स्क्रिनमा पनि हेराउँदैछौँ उहाँको फोटो चित्र सँगसँगै। त्यस्तै तपाईँले इकोनोमिक्समा बुझ्नुपर्नेछ भने इकोनोमिक्समा चाहिँ नोबेल पुरस्कार प्राप्त गरेका व्यक्ति हुनुहुन्छ युएसएबाट विलियम नर्डोस। विलियम नर्डोस हुनुहुन्छ, इकोनोमिक्समा नोबेल पुरस्कार पाउनुभएको छ। र अर्को चाहिँ व्यक्ति हुनुहुन्छ पाउल रोमर, उहाँ पनि युएसएका बासिन्दा हुन्। पाउल रोमर र विलियम नर्डोस इकोनोमिक्समा नोबेल प्राइज चाहिँ प्राप्त गर्नुभएको छ। यसलाई सर्ट फर्ममा यदि याद गर्न चाहनुहुन्छ भने तपाईँले विपा याद गर्नुहोस्, WIPA, विपा, विपा याद गर्नुहोस्। इकोनोमिक्समा चाहिँ नोबेल प्राइज प्राप्त गर्ने विलियम नर्डोस र पाउल रोमर दुवैजना युएसएका हुन्। अब एउटा खुसीको खबर छ तपाईँहरूलाई, के थाहा हैन? अब खुसीको खबर के होला त, बुझ्न सक्नुहुन्छ? हामीले भनेकै हो, माथि पनि जानकारी गराएका छौँ। तपाईँको सुरु सुरुमा 5 सेक्टरमा चाहिँ नोबेल पुरस्कार बाँडिएको थियो, तर एउटा चाहिँ थप गरिएको इकोनोमिक्समा, र त्यही 6 मध्ये अब त्यो 6 मध्ये एउटा लिटरेचर छ जुन कि तपाईँले यादै गर्नु पर्दैन, किनभने त्यसमा चाहिँ नोबेल प्राइज कसैले प्राप्त गर्नुभएको छैन। अब किन होला भन्ने कुरा हामीले अन्य व्यक्तिसँग पनि हामी अर्को भिडियोमा तपाईँहरूको समक्ष आउनेछौँ। कुनै दिन तपाईँहरूसँग हामीले चर्चा गर्छौँ यो लिटरेचरमा कसैले नोबेल प्राइज किन पाउनु भएको छैन भन्ने कुरा। अब कसले एउटा हामी भन्नेछौँ एउटा स्टेटमेन्ट, जुन स्टेटमेन्ट कसले भन्नुभएको हो भन्ने कुरा तपाईँ स्क्रिनमा हेर्नुहुन्छ कि स्क्रिनमा हेराउँछु है, कसले यो स्टेटमेन्ट भन्नुभएको छ भन्ने कुरा हेरौँ त स्क्रिनमा के लेखेको छ। I can see the face of many women, how they are happy to be recognized and this is really so touching. यो स्टेटमेन्ट चाहिँ कसले भन्नुभएको हो त? तपाईँको एन्सरमा पनि लेखिएको छ, प्रसुति तथा महिला रोग विशेषज्ञ डेनिस मुक्वेजे।
है। कसले भन्नुभएको छ त? डेनिस मुक्वेजेले। बुझ्नुभयो त? फेरि एकचोटि म रिड गरिदिन्छु है। I can see the face of many women, how they are happy to be recognized and this is really so touching. यो भनाइ चाहिँ कसको हो भन्ने त डेनिस मुक्वेजेको, प्रसुति तथा महिला रोग विशेषज्ञ डेनिस मुक्वेजेको। अर्को चाहिँ म भन्छु the last girl एउटा बुक हो, एउटा किताब हो, जुन केमा आधारित छ भन्ने कुरा नाडियाको जीवनीमा। यो चाहिँ 2017मा पब्लिस गरिएको थियो। तपाईको स्क्रिनमा लेखिँदैछ the last girl, my captivity and my fight against the Islamic State. नाडियाको Jeevani, biography, publication in 2017। भनेपछि the last girl एउटा किताब हो जुन कि नाडियाको जीवनी हो। The last girl नामक नाडियाको जीवनीको किताब हो जुन कि 2017मा पब्लिस गरिएको थियो। अब चाहिँ हामी जीकेको क्वेसनतिर लागौँ हैन। अब जीकेको क्वेसन चाहिँ तपाईले बुझिराख्नुहोस्। यो पनि तपाईले उहाँहरूको बारेमा जुन कुरा हामीले नोबेल पुरस्कारको स्टार्टिङमै भनेको हो, हामी आज नोबेल पुरस्कारका बारेमा चर्चा गर्नेछौँ। त्यही भएर हामी अहिले पनि जुन जेनरल नलेज हामी त अलिकता डिफाइन पनि गर्दै गएका थियौँ, तर अब चाहिँ तपाईलाई सठिकमा एउटा प्रश्न उत्तर प्रश्न उत्तर गरेर सम्झाउनेछौँ। तपाईको स्क्रिनमा हेरिँदैछ नोबेल पुरस्कारको स्थापना कहिले भएको हो त? नोबेल पुरस्कारको स्थापना सन् 1895मा भएको थियो। नोबेल पुरस्कारको स्थापना सन् 1895मा भएको थियो, जुन कुरा हामीले पहिला पनि चर्चा गरिसकेका छौँ हैन। अब अर्को कुरातिर जाउँ। नोबेल पुरस्कारको स्थापना कसले गरेका हुन् त? हामीले पहिला भनेको थियो नि त, हामीले पहिला भनिसकेको हो, याद छ कि छैन? छ होला हैन। अल्फ्रेड नोबेल, अल्फ्रेड नोबेलले चाहिँ नोबेल पुरस्कारको स्थापना गर्नुभयो, त्यो पनि 1895मा। अब चाहिँ हामीले प्रथम पटक नोबेल पुरस्कार कहिले बाँडिएको हो त? हामीले चर्चा गर्यौं नि 1901मा, स्क्रिनमा पनि हेरिँदैछ। प्रथम पटक नोबेल पुरस्कार कहिले बाँडिएको हो भन्ने एन्सरमा छ 1901मा, 1901मा है। सुरुमा कति विधामा दिन्थ्यो त? विधामा भनेपछि हामीले कुरा गरेका थियौँ सेक्टर हैन। सुरुमा 5 सेक्टरमा दिएको थियो नि त, मैले कुरा गरेको थिएन, पछि एउटा थपिएको। त सुरुमा कति विधामा दिन्थ्यो त? 5 विद्यामा। अब पाँचौं प्रश्न छ, छैठौं विधा कुन हो र कहिले थपिएको हो त? छैठौं विधा मैले भने नि त इकोनोमिक्स थियो। तपाईको चाहिँ अब हाम्रो स्क्रिनमा चाहिँ अर्थशास्त्र हेरिँदैछ हैन। अर्थशास्त्र त स्वाभाविक हो, इकोनोमिक्स भनिन्छ हैन। अनि त्यो हामीले पहिला पनि चर्चा गरेका थियौँ 1969मा हैन, 1969मा अर्थशास्त्र छैठौं विधा हो र त्यो 1969मा थपिएको हो। अर्को चाहिँ हाम्रो छैठौं प्रश्न रहेको छ, 2018मा शान्तितर्फको नोबेल पुरस्कार कसलाई प्रदान गरियो? अब यसको चाहिँ उत्तर हामीले डेनको कुरा गरेका थियौँ नि त हैन, गरेका थिएन? पिसको कुरा, शान्ति हैन, मैले कुरा गरेको थिएँ नि त पिसको कुरा। हामीले धेरै कुराहरू तपाईलाई स्टार्टिङमै बताइसकेको हो। अब यो सारांशमा हामी भन्दै गइरहेछौँ है त। 2018मा शान्तितर्फको नोबेल पुरस्कार कसलाई प्रदान गरिएको हो? Denis Mukwege and Nadia Murad. सातौं प्रश्नमा छ, 2018मा साहित्यको तर्फको नोबेल पुरस्कार कसलाई प्रदान गरिएको हो? 2018मा साहित्यतर्फको नोबेल पुरस्कार कसलाई प्रदान गरिएको हो? हजुर, 2018मा साहित्यतर्फको नोबेल पुरस्कार कसलाई प्रदान गरिएको हो भन्ने कसैले पनि प्रदान गरिएको छैन। साहित्यमा, लिटरेचरमा 2018मा कसैले पनि नोबेल पुरस्कार नोबेल प्राईज चाहिँ कसैलाई प्रदान गरिएको छैन। आठौं प्रश्नमा तपाईको स्क्रिनमा लेखिएको छ, नोबेल पुरस्कार कहिले प्रदान गरिन्छ? नोबेल पुरस्कार कहिले प्रदान गरिन्छ? तपाईको एन्सरमा छ December 10, death anniversary of Alfred Nobel. December 10 तारिकमा नोबेल पुरस्कार प्रदान गरिन्छ। तपाईको 9 प्रश्नमा छ, नोबेल पुरस्कार बढीमा कतिजनालाई दिइन्छ भनेपछि यसको एन्सर तपाईको सिधा स्क्रिनमा छ। हेर्नुभयो त कतिजना छ? 3 जना हो नि त, हैन? नोबेल पुरस्कार बढीमा 3 जनालाई दिइन्छ। 11 नम्बर प्रश्नमा छ, नोबेल प्राईज कहाँबाट प्रदान गरिन्छ? नोबेल प्राईज कहाँबाट प्रदान गरिन्छ? त तपाईको एन्सरमा लेखिएको छ शान्ति बाहेक स्टोकहोम, स्वेडेन, हैन? यो चाहिँ शान्ति बाहेक स्वेडेनको स्टोकहोमबाट नोबेल प्राईज प्रदान गरिन्छ। 12औं प्रश्नमा तपाईको छ, नोबेल ब्यान्क्वेट केसँग सम्बन्धित छ? यो चाहिँ ब्लू हलमा गरिने डिनर सम्बन्धी सम्बन्धित छ, जुन कि डिसेम्बर 10 को रातमा ब्लू हलमा गरिने डिनरसँग सम्बन्धित छ नोबेल ब्यान्क्वेट। 13 नम्बर प्रश्नमा तपाईको सामु लेखिएको छ तपाईको स्क्रिनमा, र्याग्नर ओस्टबर्ग केसँग सम्बन्धित छ? यो चाहिँ र्याग्नर ओस्टबर्ग्स केसँग सम्बन्धित छ भन्ने कुरा तपाईको एन्सरमा लेखेको छ। स्टोकहोमको एउटा ठाउँ जहाँको टाउन हलमा नोबेल पुरस्कार आयोजना गरिन्छ। र्याग्नार ओस्टबर्ग्स केसँग सम्बन्धित छ भन्ने कुरा स्टोकहोमको एक ठाउँ जहाँको टाउन हलमा नोबेल पुरस्कार आयोजना गरिन्छ। 14 नम्बर प्रश्नमा छ, सबभन्दा कम उमेरमा नोबेल पुरस्कार पाउने को हुन् त? सबभन्दा कम उमेरमा नोबेल पुरस्कार पाउने को हुन् त? मलाल युसुफजाई, उहाँलाई 17 वर्षको उमेरमा नोबेल पुरस्कार प्रदान गरिएको थियो शान्तिको लागि, जुन कि 2014मा उहाँलाई यो नोबेल पुरस्कार प्रदान गरिएको हो। तपाईको स्क्रिनमा लेखिएको छ। सम्झिनुहोस् कि तपाईको तीनटाको उत्तर तपाईको एउटैमा पाउनुभयो है त, कहीँ कतै सोधिदियो हैन, तीनटाको जवाब एउटैमा हामीले भनेका छौँ। सबभन्दा कम उमेरमा नोबेल पुरस्कार पाउने को हुन् त? मलाल युसुफजाई, 17 वर्षको उमेरमा उहाँ पुरस्कार पाउनुभयो र शान्तिको लागि 2014मा नोबेल पुरस्कार पाउनुभयो। अब अर्को चाहिँ 15 नम्बर प्रश्नमा लेखिएको छ, सबभन्दा बढी उमेरमा नोबेल पाउने को हुन्? सबभन्दा बढी उमेरमा नोबेल पाउने को हुन् त? अर्थुर आस्किन, उहाँलाई 96 वर्षमा भौतिक शास्त्रको लागि नोबेल पुरस्कार दिइएको हो। सबभन्दा बढी उमेरमा नोबेल पाउने व्यक्ति को हुन् त? अर्थुर आस्किन, उहाँलाई 96 वर्षको उमेरमा भौतिक शास्त्रको लागि नोबेल पुरस्कार प्रदान गरिएको हो। 16 प्रश्नमा रहेको छ, नोबेल पुरस्कारको राशि कति छ? नोबेल पुरस्कारको राशि कति छ भन्ने कुरा तपाईको एन्सरमा लेखिएको छ। 2018 अनुसार स्विडिस क्रोनर 9.0 मिलियन। यो 2018 को अनुसार स्विडिस क्रोनर 9.0 मिलियन हो त्यसको राशि। नोबेल पुरस्कारको राशि चाहिँ स्विडिस क्रोनर 9.0 मिलियन 2018 को अनुसार हो। अब चाहिँ तपाईलाई हाम्रो भिडियो कस्तो लाग्यो त? आफ्नो अमूल्य सल्लाह सुझाव हामीलाई दिन नबिर्सिनुहोला। हाम्रो स्क्रलमा तल कन्ट्याक्ट नम्बर चाहिँ दिइराखेका छौँ र डिस्क्रिप्सनमा पनि हामी आफ्ना कन्ट्याक्ट नम्बर, हामी आफ्ना कन्ट्याक्ट ठेगाना, इमेल एड्रेसहरू प्रदान गर्नेछौँ तपाईँलाई। र तपाईँले हामीलाई कमेन्ट बक्समा पनि, युट्युबको कमेन्ट बक्समा पनि आफ्ना अमूल्य सल्लाह सुझाव, केही प्रश्नहरू हामीसँग सेयर गर्न सक्नुहुनेछ। र साथसाथै तपाईँले डिस्क्रिप्सन बक्समा हामीले यसको जुन हामीले तयार पारेर तपाईँमा पिडिएफ पनि प्रदान गर्नेछौँ, पिडिएफ फाइल चाहिँ प्रदान गर्नेछौँ। जति क्वेसन हामीले तपाईँमा हामीले भनेको तपाईँलाई भिडियोमा हेराइएको भन्दा पनि फरक हुन्छ तपाईँको पिडिएफमा, जुन कि हामीले तयार पारेका छौँ। यो तयार पारेका जुन तपाईँको माझमा मैले क्वेसन चाहिँ प्रस्तुत गरेँ, जुन चाहिँ आज नोबेल प्राइजको बारेमा तपाईँ माझ जुन प्रस्तुति गरियो, यो चाहिँ क्वेसन चाहिँ तयार पार्नु भएको व्यक्तिको नाम तपाईँलाई पहिला नै हामीले हेराइसकेका हो। त्यहाँ चाहिँ मन्दीप यादव हुनुहुन्छ र उहाँ चाहिँ अहिले सरकारी काममा लोकसेवाबाट नाम निकाली अहिले कार्यरत हुनुहुन्छ, गभर्मेन्ट कार्यमा, सरकारी कार्यमा व्यस्त हुनुहुन्छ उहाँ। तैपनि तपाईँहरूलाई सहयोग पुगोस्। तपाईँहरू भन्नुहुन्छ नि त कि नपढिकन भनेपछि जबसम्म कोचिङ गर्दैनौँ तबसम्म नाम निकाल्न गाह्रो छ भन्ने कुरा आउँछ। उहाँको भनाइ होइन। न हामीले कोचिङ नगरे पनि नाम निकाल्न सक्छौँ यदि सेल्फ स्टडी गर्यौँ भने। त्यसकारण हामीले सकेसम्म तपाईँको माझमा यो भिडियोले सहायता गर्छ भन्ने सोचले हामी अगाडि बढेका छौँ। र आज हाम्रो यो पहिलो भिडियो तपाईँलाई कस्तो लाग्यो भन्ने कुरा सल्लाह सुझाव दिन नबिर्सनुहोला। र हाम्रो यो PSC world channel जुन छ, हामीले मात्र हाम्रो यो युट्युबमा छैन, तपाईँले फेसबुकमा PSC_world, त्यस्तै ट्विटरमा PSC_world, त्यस्तै tehelkaonlinekhabar.com/PSC world search गरेर पनि तपाईँले सुन्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। र तपाईँले PDF file download गरेर तपाईँ पछिको लागि तयार गर्नको लागि तपाईँले सजाएर पनि राख्न सक्नुहुनेछ। आज हाम्रो यो भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई धेरै धन्यवाद दिन चाहन्छु र विशेष धन्यवाद विश्वास एफएमलाई दिन चाहन्छु, जसले हामीलाई सहयोग गरेको छ। कलैया बारा जिल्लाको कलैया स्थित विश्वास एफएम 93.6 मेगाहर्ज हो, जसले हामीलाई सहयोग गरेको छ। साथसाथै यस प्रश्न नियमावलीलाई तयार पारेर तपाईँ समक्ष म न्यू लाइफ रञ्जित यादव प्रस्तुत गरेको हो। तर यो तयार पारेको व्यक्तिलाई म विशेष धन्यवाद दिन्छु भनेपछि मन्दीप यादवले धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आउने दिनमा हामीले अन्य भिडियोको साथमा तपाईँ माझ उपस्थित हुनेछौँ र आउने दिनहरूमा हामीले आइक्यू पनि तपाईँको माझमा विशेषज्ञहरूसँग जसले नाम निकालिसकेका हुन् उहाँहरूसँग तपाईँलाई आइक्यूको पनि क्लास गराउनेछौँ यसै अनलाइन मार्फत tehelkaonlinekhabar.com/PSC world। tehelkaonlinekhabar.com पनि तपाईँले खोलेर त्यहाँ एउटा मेन्यु होला, त्यसमा तपाईँले PSC वर्ल्डको मेन्यु चाहिँ युज गर्नुहोला। लोकसेवा होला, लोकसेवाको भित्र चाहिँ तपाईँको PSC world होला, त्यसलाई युज गर्न सक्नुहुनेछ। र तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र तपाईँहरू लाइक, सब्सक्राइब, सेयर चाहिँ गर्न नबिर्सनुहोला। साथसाथै आफ्ना अमूल्य सल्लाह सुझाव पनि दिन नबिर्सनुहोला। आजको लागि यति नै। म रञ्जित यादव बिदा हुन्छु। नमस्कार।